उठ्दै उठ्दै घन्टीबाट सिट खाली छै छैन?
इजी सब भइदिरहेको।
हँ?
कमाइनै त्यसैमा छ त।
है।
इजी भइदिरहेको भाइ।
अय्या।
होइन, अहिले अब चहल पहल भनेको अब राजनीतिमा।
सब घाँटीहरू भएर हो कि, सब ऱ्याक ऱ्याक हान्नेवालाहरू छ नि त।
होइन।
होइन, भविष्य पनि अब अलिकति पैसा चाहिँ हुने चाहिँ क्षेत्र पऱ्यो कि।
कति खप्ने त नि अनि।
हाम्रो त अहिले बेला भएको छैन प्राइम मिनिस्टर रोकन अलिकति बुढो हुन्थ्यो, कपाल फुल्न दियो जस्तो।
पहिला प्राइममा आउँथ्यौ न अनि मिनिस्टर बनाउला नि।
अनि त्यसपछि मिनिस्टर हानौँला न बिस्तारी। त्यही पनि म त सक्दिनँ होला यार त्यस्तो काम त यार, ठिस हुन्छ यार। हाम्रो चाहिँ घर सफा गर्न साइको हुन्छ र अनि देश सफा गर्न कस्तो भेजा होला।
काम गराउनु हो नि त सफा।
गराउन नि गाह्रो छ नि झन् बरु गर्न सजिलो छ, गराउन झन् गाह्रो छ माटोको। के हो,
सब साइड लगाइदिएर पुलिसहरू है, सक्यो कि अब।
देश बनाऊ भन्छ, हामी यहाँ गीत बनाउनु सकेको छैन। तिमीलाई देश के अरे यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ होइन। के चलिरहेछ? सबजना खुसी हो, ह्याप्पी?
के घन्टीको कमेन्ट त आएको छैन नि।
घन्टीले जितेपछि ह्याप्पी हो सबजना।
घन्टी नै घन्टी, जहाँ नि घन्टीकै घन्टी घन्टी। दाइले नि घन्टीकै भोट हाल्नु होला नि होइन?
ओइ भोटे दाइ, घन्टी बाहेक अरू सबले पिडा हान्छ नि त, के हो तपाईँको?
सबै घन्टी हो, A to Z,
ठिक हो नि।
ए टु जेड हान्नै पऱ्यो नि योपालि त दाइ, योपालि नै हान्नु भने त बिल्ला आफ्नै हो।
A to Z। यो त नि अब एउटा चान्स त अब सबैले दिनु पऱ्यो नि,
पऱ्यो पऱ्यो।
त्यही त नि,
किनकि अब यो बुढो पुरानोहरू त साइड लाउनु पऱ्यो नि। भनेको अब त्यो पनि दोस्रो तेस्रो त उनीहरू हुनेवाला देख्छ।
हो एक चान्स चाहिँ दिनुपर्छ।
खै
दोस्रो तेस्रो हुने चाहिँ अब रुख र सूर्यको छ तेस्रो, दोस्रो तेस्रो त अहिले पनि फाटाफुटी जितिरहेको छ।
अँ
अनि अब धेरै कार्यकर्ता छ नि त, 8-10 लाख कार्यकर्ता अब सबैतिर फैलिएको
ठिकै
त्यही त।
छ। तर अब यो पुरै अब नियम कानुनदेखि लिएर सबै यो कर्मचारीहरू सबै पुरै परिवर्तन गर्नुपर्छ।
मान्छे चेन्ज भयो नि अब सर्लक्कै। हो,
अब भएन भने फेरि भित्रभित्र यो सञ्जाल फैलिहाल्छ क्या।
अब अरू के होइन, गुन्डागर्दी चाहिँ ध्वस्त हुन्छ के, किनभने गुन्डासँग कनेक्सनै नभए मान्छे नि प्राइम मिनिस्टर बनिदियो क्या।
त्यो
अब पहिला त सब कनेक्सन भए मान्छे हुन्थ्यो आँटेको, अब चाहिँ
अब गुन्डाको पनि अब महागुन्डा भन न केपी बाघ।
त्यही त। अनि अब केही गायब भएपछि त बिजोग भयो यहाँ, धेरैले कल गर्ने नै त्यही हो, टेन्सन हुन्छ अब, गाह्रो छ गाह्रो छ।
पैसामा बिग्यो भने चाहिँ टेन्सन हुन्छ पालो।
फेरि त्यो पनि त्यहाँनिर एउटा अप्सन त्यहाँ पनि छ।
पैसामा बिग्यो भने चाहिँ टेन्सन हुन्छ।
त्यहाँ पनि छ।
त्यो त देशै ल्याप्स हुन्छ नि, सिक्किमीकरण हुन्छ त्यो 100%।
अनि कोल्याप्स पड्किनु मात्र बाँकी त्यसपछि।
बिक्छ भनेदेखि गयो खतम।
बिग्यो भने आगो लाग्छ।
यो धेरै ठुलो रिस्क लिएर नेपाली जनताहरूले चाहिँ एकचोटिलाई
हो नि,
के त्यही त।
गरेको छ नि, यो त यस्तो भयङ्कर ठुलो रिस्क हो नि।
हो नि, नत्र त योपालि चुनावै हुन्थेन नि अहिले छिटो, यति छिटो
बिजोग हान्छ के, राम्रो गरेन भने त बिजोग हानिदिन्छ।
बिजोग होइन, नेपाली जनताले बिजोग बनाउने हो कि जस्तो पनि त्यहाँ अलिकति ऊ पनि छ क्या।
के त्यही।
किनकि अब जस्तै पुरै साफ सुथरा छवि भएको अलिकता चाहिँ अब यो जस्तै अब महावीर पुनलाई उसलाई केही चाहिएको थिएन होइन र,
भागिदिने हो।
हो
हो,
उसलाई अब पैसाको मतलबै छैन। त्यो खालको
त्यत्तिको चाहिँ हुनु पऱ्यो क्या,
हो कि, मैले पनि त्यही भने के, टेम्पूमा चढेर जितिहाल्यो भन्छ।
व्यक्तिको काम गर्ने त्यहाँ पनि पैसाको लोभ होइन, जिताउनु पनि पर्ने
खतरा हो कि, टेम्पूमा बसेर भगवान्ले लेखा रहेछ अब के गर्ने भन्छ।
त्यत्तिकै एटिट्युड चाहिँ हुनुपर्छ क्या।
होइन। त्यो खालको व्यक्तिलाई त्यहाँसम्म पुर्याउन पनि त्यो त्यसको चाहिँ अब कहीँ त्यहाँ गलत कदम उठाउनेवाला छ भने त्यहाँ जानकारी हुन्छ नि त।
हो नि,
हो।
पक्ष विपक्ष दुइटाको चाहिँ त्यो राम्रो त्यो हार्नु नहुने मान्छे।
कुलमान घिसिङ हार्दिरा
किनकि अब जति पनि युवा बालबालिकाहरूले चाहिँ अब
यहाँ त आँखा चिम्लेर घन्टीमा हालिदिएर के।
होइन, यसपालि क्यान्डिडेटै हेरेन क्या दाइ, घन्टी मात्रै हेऱ्यो क्या सबले, को उठाएछ के उठाएछ।
घन्टी मात्रै
केपी ओली घन्टीमा उठाए भए जित्ने।
जित्ने।
जित्ने नि। अनि अब उसले अब अमरेश कुमार काङ्ग्रेसको हो नि त नि, सर्लाहीबाट 4बाट जितेको नि त काङ्ग्रेसको हो नि, घन्टीमा आएर जित्यो नि।
अँ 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 हो।
मात्रै घन्टी मात्रै हेरेको।
क्या।
अँ के मान्छेले घन्टी मात्रै हेरिरहेको छ क्या।
त्यो संसद भवनमा नाङ्गै हुने होइन कमलेश कुमार भनेको।
हो, त्यही हो।
अब त संसद भवनभित्र मान्छे चेन्ज भयो नि सर्लक्कै।
त्यो चेन्ज गराएन भने देश अप्ठ्यारो उसमा पुग्न सकिने त्यो देखिन्छ क्या। ठुल्ठुलो विज्ञहरूले पनि अब यतिखेरको समयमा चाहिँ देशदेखि लिएर यो जति भ्रष्टाचारी कर्मचारीहरू छ त्यसलाई चेन्ज भएन भनेदेखि फेरि यो सञ्जाल फैल्यो भने सकिँदैन नि त नि भित्रभित्री।
हो नि,
अँ अँ
तुरुन्तै एक्सन लिएन भने फेरि सकाउँछ पुरानो
त्यही यिनीहरूले पनि जस्तो गरिहाल्यो भने फेरि ढ्याङडुङ गरिहाल्नुपर्छ यही पालि जस्तो।
ड्याङडुङ्गै गरेन भने सकिन्छ नि,
अँ सकिन्छ सकिन्छ।
हो
त्यो गेमी सेलाएको जस्तो हुन्छ क्या।
अँ ढुक्क।
यो त यतिखेर
कुरेर बस्यो आश गऱ्यो भने चाहिँ सक्यो। अब यो भगवान् जस्तो बनाइदियो भने चाहिँ सक्यो कि।
सकियो, सक्यो, खत्तमै हुन्छ।
त्यो के टाउकोमा टेकाउनु चाहिँ भएन।
हो टाउकोमा चाहिँ टेकाउनु हुँदैन कि, काम गर्ने मान्छे हो, काम गर्ने मान्छे नै बनाउनु पर्छ।
त्यो पहिला केपी ओलीलाई त्यही त गरे, केपी बा केपी बा भन्दै टाउकोमा टेकायो, लास्टमा माछिमा।
अँ राजा बनाइदिएर प्रधानमन्त्री हो नि त, राजा त होइन नि त फेरि।
अब बालेनलाई पनि त्यस्तै गर्नु लागिसक्यो कि, भगवानै बनाइदिइसक्यो।
घन्टी मात्रै बाले नै
अँ
त्यही
चाहियो खालि। अपनी बार बाले सरकार
हो, यस्तो भगवान् बनाइदियो भने चाहिँ मात्तिन्छ कि।
माथि भने फेरि खत्तम हुन्छ त।
ऱ्यापर हो झन्।
होइन, अब रवि लामिछानेलाई पनि केही मुद्दाहरू त थियो, तर त्योभन्दा चाहिँ बढी बढी हुनेहरूलाई, त्योभन्दा पनि बढी हुनेहरूलाई चाहिँ धेरै नै बढी राष्ट्रिय भ्रष्टहरूलाई चाहिँ कारवाही भएन भनेर पनि त्यो पनि थियो क्या।
त्यही नै जिद्दी है आएको छ। अँ अँ
त्यो जनताको आक्रोश यही अहिलेको बहुमत छ नि जति पनि आउँछ त्यसको कारण
हेर्न चाहिँ रमाइलो हुन्छ एकछिन, हेर्न चाहिँ मजा आउँछ के गर्छ कस्तो हुन्छ भनेर।
होइन।
अब त हरेक उ गर्छ नि, सबले हेरेर हुन्छ क्या अब त।
सबको आँखा छ क्या अब त, सबको आँखा त्यहीँ छ क्या अब त।